हेलो विद्यार्थी भाइ बहिनीहरू, नमस्कार, जय श्रीराम। सन्चै हुनुहुन्छ? Very good. मलाई पनि सन्चै छ। विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिला त तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरूको पढाइ कस्तो चलिरहेको छ त? निरन्तर रूपमा भइरहेको छ? पढाइलाई निरन्तरता दिनुहोला ताकि तपाईँहरूलाई भविष्यमा कुनै पनि समस्या नआओस्। विद्यार्थी भाइ बहिनीहरू, एसईका, खास गरेर एसईका विद्यार्थी भाइ बहिनीहरूलाई टार्गेट गरेर यो आज फेरि पनि म एपिसोड 45 को रूपमा लङ क्वेसन ग्रुप डीबाट जुन 4 मार्कमा आउने गरिन्छ, creative question, conceptual type of question हो यो लङ क्वेसन 4 मार्कमा आउँछ। त्यो एउटा विद्यार्थीले पर्सनली डिएम गरेर डाइरेक्ट म्यासेज वाट्सएपमा, सर यो यसमा यो क्वेसन मैले पठाउँदैछु, अलिकता डिस्कस गरिदिनु होला। त्यही विद्यार्थी भएको डिमान्डमा आज फेरि पनि तपाईँहरू समक्ष म क्वेसन लिएर उपस्थित भइसकेको छु। विद्यार्थी भाइ बहिनीहरू, यो हाम्रो 10 कक्षाको विज्ञान तथा प्रविधि विषय अन्तर्गत भौतिक विज्ञानमा रहेको ताप च्याप्टरबाट यो प्रश्न रहेको छ। आज ताप च्याप्टरबाट हामी चर्चा गर्नेछौँ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू समय खेर नगरी तपाईँहरूको हातमा कपी र कलम लिँदै यहाँ बोर्डतिर ध्यान दिनुहोला। अब समय तपाईँहरूसँग धेरै छैन, त्यसैले अब हेरौँ यहाँ के भनिएको छ। दिएको ग्राफमा पानीको आयतन र तापक्रमको सम्बन्धलाई देखाइएको छ। विद्यार्थी भाइ बहिनीहरू, यो 2080 सालमा सोधिएको प्रश्न हो, धेरै इम्पोर्टेन्ट छ। यस्ता प्रश्नहरू कन्सेप्चुअल टाइपको क्वेसन हो, यो याद गरेर सम्भव हुनेवाला छैन। विद्यार्थी भाइ बहिनीहरू, कन्सेप्ट लिएर पढ्नुपर्ने हुन्छ है। अनि उक्त ग्राफ अध्ययन गरी तलका प्रश्नहरूको उत्तर लेख्नुहोस्। यहाँ ग्राफमा छ, हेर्नुहोस् त, यो वाइ एक्सिस, यो एक्स एक्सिस। वाइ एक्सिसमा हेर्नुहोस्, एक्स एक्सिसमा यो 0 भनेको ओरिजिन हो, उद्गम बिन्दु जसलाई भनिन्छ। 1 2 3 4 5 6 7 8 9 10। यसमा यो ग्राफ एक्स एक्सिसमा तापक्रमलाई देखाएको छ, टेम्परेचर 0 डिग्री सी, र वाइ एक्सिसमा यो volume of water, volume of 1 KG of water, पानीको 1 केजीको आयतन दिएको छ। यसमा आयतन हुन्छ, यसमा तापक्रम हुन्छ। वाइ एक्सिसमा आयतन, पानीको आयतन, यसमा तापक्रम। र यहाँ 0.00, 0.5, 10, 20, 25, 30, 35 सम्म यो वाइ एक्सिसमा यो भ्यालुहरू राखिएको छ। विद्यार्थी भाइ बहिनीहरू, अब यहाँ के देखाएको छ ग्राफ, यहाँ 10 देखि लिएर हुँदै हुँदै यो 4मा आएर फेरि यहाँदेखि माथि यसरी मुभ गरेको छ। यो 10वटा पोइन्टलाई, सबै पोइन्टलाई टच गरेर माथि गएको छ। अब यो ग्राफको आधारमा हामी यो तापक्रम र आयतनको सम्बन्धको आधारमा हामी यो अब क्वेसन, सोधिएको क्वेसनहरू यहाँ हेर्नुहोस् त। पहिलोमा के छ, चित्रमा देखाइएको पानीको विशेष गुणलाई के भनिन्छ? तपाईँहरू ताप च्याप्टरमा पढिसक्नुभयो होला। अब त्यहाँ एउटा पानीको अनियमित प्रसार छ, असाधारण भन्छ इङ्ग्लिसमा, strange property of water, peculiar property of water. अब यहाँ के भनेको छ, चित्रमा देखाइएको पानीको विशेष गुणलाई त्यो हेर्नुहोस्। यो विशेष गुण किन भनिएको हो त? हामी प्राय सामान्य रूपमा कुनै पनि वस्तुलाई तताउँदा त्यसको के हुन्छ त, आयतन बढ्नुपर्ने हो। तर पानी नै यस्तो वस्तु हो, यदि हामीले पानीलाई ततायो भने त्यसको आयतन बढ्नुको सट्टामा घट्छ। यही त हो पानीको अनौठो गुण हो। यही विशेष गुणलाई के भनिन्छ त? अब यहाँ भनिएको छ, चित्रमा देखाएको पानीको विशेष गुणलाई पानीको अनियमित अथवा असाधारण प्रसार भनिन्छ। एक मार्क यहाँ यो क्वेसन यसको सोलुसन भयो, किनभने सम्बन्धैबाट उत्तर दिने हो। त्यसपछि पानीलाई 0 डिग्री सेन्टिग्रेडदेखि 10 डिग्री सेन्टिग्रेडसम्म तताउँदा घनत्वमा देखिने परिवर्तन लेख्नुहोस्। यहाँ भनेको छ, अब यो अवस्थामा यदि पानीलाई 0 देखि 10 डिग्रीसम्म यदि तताउनु भयो भने घनत्वमा, डेन्सिटीमा के चेन्ज आउँछ त? पानीलाई 0 देखि पहिला 4 डिग्रीसम्म तताउँदा यसको घनत्व क्रमशः बढ्दै जान्छ। सबभन्दा पहिला त पानीलाई 0 देखि 4सम्म तपाईँ तताउनु भयो भने त्यो अवस्थामा के हुन्छ त? घनत्व क्रमशः के हुन्छ, निरन्तर बढ्दै जान्छ, घनत्व बढ्छ, तर आयतन चाहिँ क्रमशः घट्दै जान्छ है। यो त तपाईँहरू पढिसक्नुभयो होला, यही लेख्नुपर्छ। र फेरि 4 डिग्री सेन्टिग्रेडमा, 4 डिग्री सेन्टिग्रेड पानीको घनत्व के हुन्छ त? यही अवस्थामा अधिकतम हुन्छ, maximum. The density of water is maximum at 4 degree C. पानीलाई 0 डिग्री सेन्टिग्रेडदेखि 4 डिग्री सेन्टिग्रेडसम्म तताउँदा, वाटरलाई 0 देखि लिएर 4सम्म यदि तपाईँहरूले हिट गर्नुभयो भने त्यो अवस्थामा के हुन्छ, रिलेटिभली के हुन्छ, डेन्सिटी बढ्दै जान्छ क्रमशः निरन्तर रूपमा, रेस्पेक्टिभली के हुन्छ, डेन्सिटी बढ्दै जान्छ, इन्क्रिज हुँदै जान्छ र आयतन जुन भल्युम छ क्रमशः घट्दै जान्छ।
तर यही 4 डिग्री सेन्टिग्रेडमा पानीको घनत्व अधिकतम हुन्छ है, त्यो याद राख्नु होला। पानीलाई 4 डिग्रीदेखि अब माथि, पानीलाई 4 डिग्रीदेखि 10 डिग्रीसम्म तताउँदा आयतन क्रमशः अब बढ्दै जान्छ। अब 4 देखि माथि तपाईँहरूले तताउनु भयो भने पानीलाई त क्रमशः के हुन्छ? आयतन बढ्दै जान्छ, तर पानीको घनत्व के हुन्छ त? क्रमशः घट्दै जान्छ। पहिला सुरुमा के सम्बन्ध? 0 देखि 4 डिग्रीसम्म तपाईँ तताउनु भयो भने घनत्व के हुन्छ त? बढ्दै जान्छ, आयतन घट्दै जान्छ। त्यसैले 4 डिग्री सेन्टिग्रेडमा पानीको घनत्व के हुन्छ? म्याक्सिमम हुन्छ। र यदि पानीलाई 4 देखि माथि तपाईँहरू तताउनु भयो भने त्यो अवस्थामा के हुन्छ त? पानीको आयतन के हुन्छ त? बिस्तारै बिस्तारै क्रमशः बढ्दै जान्छ, इन्क्रिज हुँदै जान्छ, तर पानीको घनत्व चाहिँ घट्दै जान्छ। हो, यही लेखिदिनु होला, भइहाल्यो उत्तर 2 मार्कको। 1 मार्क यो 2 नम्बरको प्रश्नको मार्क यहाँ मार्किङ गऱ्यो भने 2 मार्क हो यो। अब 3 नम्बरमा छ, पानीको उक्त विशेष गुणलाई कुनै एउटा असर लेख्नुहोस् त। हेर, जाडो याममा तपाईँहरू जाडो याममा पोखरीको सतहमा, सतह ह यहाँ छुटिएको छ विद्यार्थी भाइ बहिनी, सतहमा बरफ जमे पनि बरफ मुनिको पानीमा जलीय प्राणीहरू जीवित नै रहन्छ। यही उपयोगिता हो यसको, यसो विशेष गुण भएको एउटा असर देखाउनु होला। किनभने जाडो याममा त त्यो क्षेत्रहरूमा पोखरीको पानीहरू जमिसकेको हुन्छ, बरफ बनिसकेको हुन्छ, तैपनि बरफ मुनिका जुन जलीय प्राणीहरू हुन्छ, लिभिङ क्रिएचर्सहरू, त्यो मजाले के गर्छ त? बाँचिरहन्छ। हो त यही कारण हो। त्यसैले अब यहाँ के बुझ्नु यो कसरी भयो त? पानीको अनियमित प्रसारले गर्दा। यसरी विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू 4 मार्क क्वेसनहरू मजाले सल्भ गर्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यस्तै यस्तै नयाँ नयाँ भिडियो लिएर विद्यार्थीहरूको डिमान्डलाई पुरा गर्न म यहाँ तपाईँहरूको समक्ष फेरि पनि अर्को नेक्स्ट भिडियोमा आउने नै छु। तबसम्म तपाईँहरू मेरो च्यानललाई भिजिट गर्दै मेरो च्यानललाई लाइक सब्सक्राइब गरी निशुल्क रूपमा यो निशुल्क अनलाइन लर्निङ प्लेटफर्ममा तपाईँहरू जुडिन सक्नुहुन्छ। र म तपाईँहरूलाई प्रत्येक टपिकबाट, प्रत्येक एकाइबाट क्रिएटिभ क्वेसनहरू, कन्सेप्चुअल टाइपको क्वेसनहरू जुन लङ मार्कमा 4 मार्कमा सोध्ने गरिन्छ, त्यस्तो प्रश्नहरू लिएर आउने नै छु। तबसम्म तपाईँहरू राम्ररी पढ्नुहोला, राम्ररी बस्नुहोला।